हेलो एभ्रिवन, स्वागत छ सबैजनालाई। यस, आजबाट हामी के गर्दैछौँ त क्लास 10 को सबै सिलेबसहरू पढ्न स्टार्ट गरिरहेछौँ। यस, र सबभन्दा फर्स्टमा म के भन्न चाहेँ तपाईँहरूलाई भनेपछि आज हामी के गर्छौँ त एउटा च्याप्टर पढ्न स्टार्ट गरिरहेछौँ र तपाईँहरूलाई लाइभ क्लासमा जोइन गर्नु छ भनेपछि पनि के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ हैन। हामी लाइभ क्लास के गर्छौँ त्यसमा तपाईँहरूलाई जोइन गर्न लाएर अनि लाइभ क्लास कति बजे हुन्छ त्यो सबै डिटेल्स हामी के गर्छौँ पछि प्रोभाइड गर्छौँ हैन। आज यो हाम्रो डेमो भिडियो हो। ल अर्को कुरा हामी के गर्छौँ भनेपछि यदि तपाईँहरूको क्लासमा यो च्याप्टर पढाइ भइसकेको छ, तपाईँहरूको सरहरूले यो च्याप्टर पढाउन भइसक्नु भएको छ भनेपछि के गर्ने, तपाईँहरूसँग नोट होला, नोट छैन भने एक्सर्साइज गर्नुभएको होला, केही छैन चिन्ता लिन पर्दैन हैन। यदि नोट छैन भने के गर्ने, यहाँबाट लेख्दा हुन्छ तपाईँहरूले। र यदि नोट छ अलरेडी तपाईँहरूको टिचरहरूले प्रोभाइड गर्नुभएको छ भनेपछि त्यहाँबाट के गर्ने, ओपन गरेर म जे जे भन्छु त्यो कुराहरू के गर्ने, रिभिजन गर्ने। अनि त्यसपछि म यसमा अझै के के इन्क्लुड गरिदिन्छु भनेपछि तपाईँहरूलाई इम्पोर्टेन्ट हुने एमसिक्युएस जुन जुन यो च्याप्टरबाट सोध्न सक्छ र अर्को के त इम्पोर्टेन्ट क्वेसनहरू या पास्ट इयर क्वेसनहरू जे जे आएको थियो त्यो सबै क्वेसनहरू म के गरिदिन्छु यो च्याप्टर पढाउँदा अन्डरलाइन गरिदिन्छु। सो त्यो क्वेसनहरू के गर्नु होला, मजाले तपाईँहरूले पढ्नु चाहिँ होला। ओके, ल र अर्को कुरा आज हामी के गर्नेवाला छौँ त स्लाइडबाट पढ्नेवाला छौँ, राइट। मैले स्लाइड अलरेडी इन्स्टिच्युटमा पढाउने बेला त्यहाँ के हुन्छ स्लाइडबाट पढाउनु पर्ने हुन्छ। सो स्लाइड बनाएर आज हामी स्लाइडबाट पढ्नेवाला छौँ। बट तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला कि स्लाइडबाट पढाउन मलाई त्यति खासै इफेक्टिभ चाहिँ लाग्दैन, म लेखेर पढाउने मान्छे हो होइन। सो तपाईँहरूलाई कुन चाहिँ मनपर्छ होला, लेख्दै पढ्ने त्यो कुरा मनपर्छ कि तपाईँहरूले स्लाइडबाट सर र मैले एक्सप्लेन गरिदिएँ त्यो कुरा बुझ्नुहुन्छ। सो तपाईँहरूले के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ है त, र अरू साथीहरूलाई पनि सेयर गर्दा हुन्छ। ओके, सो आज हामी as a demo first video पढ्नेवाला छौँ र त्यो च्याप्टरको नाम के हो त, त्यो च्याप्टरको हामी सोसाइटीसँग रिलेटेड, हामीसँग रिलेटेड त्यो एकदम मस्त धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो। त्यो के हो त, हनी बी भन्ने। यस, हनी बी हाम्रो सोसाइटीसँग रिलेटेड छ कि छैन? यस, पक्कै पनि छ यो कुरा हैन। र यो च्याप्टरबाट बुझ्नुभयो भने तपाईँहरूले कति मार्क्सको क्वेसन आउँछ भनेपछि 2 मार्क्सको क्वेसन आउँछ हैन, 2 मार्क्सको क्वेसन आउँछ। र यो 2 मार्क्स कसरी कसरी दिन्छ होला त्यो पनि म तपाईँहरूलाई एक्सप्लेन गर्छु। यो 2 मार्क्सको फर्मेट के हुनसक्छ, एउटा एमसिक्युएसमा दिन सक्छ, अर्को के हुनसक्छ 1 मार्क्स भेरी सर्ट क्वेसनमा दिन सक्छ, ठिक छ। 2 मार्क्स पुरा भयो। अर्को के हुनसक्छ भने तपाईँहरूलाई एमसिक्युएस नहटाई डाइरेक्ट 2 मार्क्सको क्वेसन सर्ट क्वेसनमा के गर्न सक्छ, हाल्न सक्छ, ठिक छ। ओके, अब धेरै ढिलो नगरी हामी के गर्छौँ आफ्नो च्याप्टरतिर बढ्छौँ। ल, हामीलाई सबैलाई थाहा छ कि हामी केमा छौँ त, SE 2083, यानि कि हामी कतिको ब्याच हौँ त, 2083मा हामी के गर्छौँ SE दिनेवाला छौँ। यस, र यसरी नै हामी के गर्छौँ एक एक ग्रुप स्टडी गरी होइन, एक एक कुरा डिटेलमा पढी सबै कुरा बुझी हामी के गर्छौँ त यो ट्रफी के हुन्छ हाम्रो हुन्छ। यस, यो ट्रफी के हुन्छ त हाम्रो हुन्छ। र एउटा कोटेसन छ तपाईँहरूको लागि, के छ भनेपछि small daily improvement equals big SE result. यो तपाईँहरूलाई पनि थाहा छ कि सधैँ तपाईँहरूले के गर्नुभयो थोरै थोरै पढेर इम्प्रुभमेन्ट गर्नुभयो भने तपाईँहरूको के हुन्छ एसईमा रिजल्ट राम्रो आउँछ। र ढुक्कै बस्नुहोस् तपाईँहरू कि हामीले जुन पढिरहेछौँ जसरी पढिरहेछौँ त्यहाँबाट तपाईँहरूले ए प्लस मजाले ल्याउनुहुन्छ, मेरो माथि विश्वास गर्दा हुन्छ त्यति है त, ठिक छ। ओके, अब हामी क्लास 10 को साइन्सको युनिट 3 जसलाई हामी के नाम दिन्छौँ त हनी बी भनेर भन्छौँ, युनिट 3 हनी बी भनेर भन्छौँ। र हनी बी कस्तो हुन्छ त यस्तो फिगर तपाईँले हेर्न सक्नुहुन्छ। यस, तपाईँहरूको जस्तो स्टुडेन्टले के गरिसकेको छ, रेडी भइसकेको छ। सो पेन पेपर कपी लिएर बस्नुहोस् र हामी के गर्छौँ त सुरुवात गर्छौँ आजको यो च्याप्टरको। ल, इन्ट्रोडक्सन अफ हनी बी भनेर भन्छौँ होइन। सबभन्दा पहिला हामीलाई के चाहियो त इन्ट्रोडक्सन त चाहियो होइन। इन्ट्रोडक्सन त जसरी नै चाहियो, नभए त कामै चल्दैन। Yes, introduction to honey bee. सबभन्दा पहिला तपाईँहरूलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि हनी बी के हो त सोसल इन्सेक्ट हो। के हो रे? सोसल इन्सेक्ट हो। यो हामी सबैलाई थाहा छ, सोसल इन्सेक्ट हो जुन के गर्छ कोलोनीमा बस्छ। अब यो कोलोनीबाट दुईटा कुरा बुझ्नुपर्ने हुन्छ, एउटा हुन्छ सोलिटरी, के हुन्छ रे, एउटा हुन्छ सोलिटरी, अर्को हुन्छ colony. Colony or colonial animal भनेर हामी के भन्छौँ होइन। एउटा हुन्छ सोलिटरी, अर्को हुन्छ कोलोनियल। यो सोलिटरी भनेको के हुन्छ भने, यो सोलिटरी भनेको के हुन्छ भनेपछि एक्लै बस्ने, यानि कि एलोन, एक्लै बस्ने होइन, एलोन बस्ने। र कोलोनी भनेको के हुन्छ त ग्रुपमा बस्ने। यस, हामीले के हेरेको छौँ त हनीबीको, हनीबी यसरी नै के हुन्छ त ग्रुपमा बसेको हुन्छ कि हुँदैन? यस, बसेको हुन्छ हैन। र उनीहरूले के बनाउँछन्? नेस्ट बनाउँछन्, होइन? त्यो नेस्टलाई हामी के भन्छौँ त? बीको हाइभ भनेर भन्छौँ। र यसले के प्रड्युस गर्छ? प्रड्युस र स्टोर गर्छ हनी। यिनीहरूले कोअर्डिनेसन, एक आपसको सहमतिमा के गर्छन्? काम गर्छन् र एउटा लेबर, होइन, एउटा लेबरको के गर्छ त? डिभिजन देखाउँछ। र यिनीहरू के हुन् त? हाम्रो लागि एकदमै धेरै युजफुल इन्सेक्ट पनि हो। ल, यति कुरा बुझ्नुभयो। सिल्क मथ जस्तै यो पनि के हो त? हाम्रो लागि युजफुल इन्सेक्ट हो। हनीको काम के त? हामीले के हेरेको थियौँ त कोरोना टाइममा? हामीलाई याद छ, कोरोना टाइममा हामीले याद गर्दा कोरोना टाइममा हामीलाई के हुन्थ्यो? इम्युनिटी बढाउन हामीले के गर्थ्यौँ त? हनीको युज गर्थ्यौँ। यस, सो हनीले के गर्छ त? इम्युनिटी बुस्टहरू गर्नमा एकदमै धेरै के हुन्छ? हेल्प गर्छ हामीलाई। ओके, त्यसपछि हामीलाई के बुझ्नुपर्ने हुन्छ? क्लासिफिकेसन। र यो क्लासिफिकेसनको कुरा हामीले कहाँ पढ्छौँ त? क्लासिफिकेसन अफ लिभिङ बिङ्समा। सबभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ? किङडम कुनमा पर्छ? सो किङडम कुनमा पर्छ भनेपछि एनिमालिया भन्ने किङडममा पर्छ। ओके, त्यसपछि फाइलम कुन पर्छ त? अर्थोपोडा, अर्थ्रोपोडामा पर्छ। र अर्थ्रोपोडाको इम्पोर्टेन्ट क्यारेक्टर भन्नुभयो भने यसको के हुन्छ त? जोइन्टेड लेग्स हुन्छ। के हुन्छ अरे? लेग्सहरू के हुन्छ त? जोइन्ट हुन्छ। क्लास कुन त? इन्सेक्टा, इन्सेक्टै हो। यस, हामीलाई थाहा छ इन्सेक्ट हो भनेपछि इन्सेक्टामा पर्यो। त्यसपछि अर्डर र फ्यामिली पनि मैले एड गरिदिएको छु, बट यो दुईटा त्यस्तो खासै इम्पोर्टेन्ट छैन। जेनस चाहिँ के छ? इम्पोर्टेन्ट छ, त्यो चाहिँ के हो त? एपिज हो। ओके, यो कुरा के हुनु पर्यो? थाहा हुनु पर्यो। र तपाईँको किताबमा पनि यो एउटा फर्स्ट, यो सेकेन्ड, यो इन्सेक्टा थर्ड र यो फोर्थ गरी जेनस पनि दिएको होला। र अर्को हामीलाई के पढ्नु पर्यो? अर्डर पढ्नु पर्यो भने हाइमेनोप्टेरा, हाइमेनोप्टेरा हो र फ्यामिली भनेको एपिडे हो। यति कुरा हो। अब यसबाट इम्पोर्टेन्ट के होला त? सो यसबाट इम्पोर्टेन्ट के होला तपाईँहरूलाई भनेपछि एउटा एमसिक्युएसमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन के हो त तपाईँहरूको लागि कि कोलोनियल हो कि के हो, एक्लै बस्छ कि सोलिटरी हो? सो एमसिक्युएसको लागि एउटा कोलोनियल त्यो कुरा चाहिँ के हुन सक्छ त? सोध्न सक्छ। अर्को कहाँ बस्छ हामीलाई त्यो थाहा छँदैछ, हाइभमा बस्छ, that's it's okay, cool. त्यसपछि अब किङडम, फाइलम र क्लास र त्यसपछि जिनस, यो चारवटा कुरा चाहिँ के हुनु पर्यो? याद हुनै पर्यो। ओके, ल यो चाहिँ के छ? इम्पोर्टेन्ट कुराहरू छ। यसलाई तपाईँहरूले किताबमा पनि हाइलाइट गरेर राख्दा केही पनि प्रब्लम हुँदैन र मलाई विश्वास छ तपाईँहरूले पढ्नुहुन्छ। Okay, the scientific study of honey bee भनेर भन्यो। The scientific study of honey bee भनेर भन्यो भने मेलिटोलोजी अर एपियोलोजी भनेर भन्छ, हैन? आजबाट तपाईँहरूले के बुझ्नुहोस्, जुन पनि वर्डमा लोजी भन्ने शब्द आयो, लोजी भन्ने शब्द आयो, यसको मिनिङ के हो त? स्टडी भनेर हो, हैन? र हामी जेनस के पढ्यौँ त? जेनस पढ्यौँ एपिज, हैन? त्यहाँबाट के आयो त? एपियोलोजी आयो। र हामीले यसको अर्को नाम पनि के राख्यौँ त? मेलिटोलोजी भनेर भन्यो। So study of honey bee is known as melitology भनेर बुझ्ने। Okay, a scientific bee keeping and management of honey bee, यानि कि बी किपिङलाई हामी के भन्छौँ त? एपिकल्चर भनेर भन्छौँ। या बी फार्मिङ गर्नु पर्यो भने हामी के गर्छौँ त? एपिकल्चर भनेर भन्छौँ, हैन? ओके, जसले बीहरू राख्छ, the person who keeps bee is called an apiarist. के अरे? एपियरिस्ट। र the place where bees are kept is known as yeah is called as apiary. र यो पोइन्टहरूलाई मैले हाइलाइट किन गरेँ भनेपछि यो कुराहरू के छ एमसिक्युएसको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। So scientific study of honey bee भन्यो भने मसँगै रिपिट गर्नुहोस् है त। Scientific study of honey bee भन्यो भने मेलिटोलोजी अर एपियोलोजी। ओके, अनि त्यसपछि the scientific bee keeping or management of honey bee, त्यसलाई हामी के भन्छौँ त? एपिकल्चर भनेर भन्छौँ। थर्ड, the person जसले के गर्छ? बीजहरू राख्छ, त्यसलाई भनिन्छ एपियरिस्ट, हैन? र the place where bees are kept is known as apiary. यो चारवटा कुराहरू तपाईँ के गर्नुहुन्छ एमसिक्युएसको लागि इम्पोर्टेन्ट राख्नुहुन्छ र तपाईँहरू आफ्नो एक्सर्साइजमा पनि हेर्नुभयो भने त्यहाँ पनि क्वेसन होला एमसिक्युएसमा। ओके, ल त्यसपछि आउँछ सबभन्दा प्यारो क्यारेक्टरिस्टिक अफ हनीबी। हनीबीको क्यारेक्टरिस्टिकहरू के के हो त? ल त हेर्नुहोस् त, सबभन्दा पहिला हामीलाई के थाहा छ हनीबी के हो त? सोसल इन्सेक्ट हो। Yes, we know. Live in colony, colony भनेको के त? ग्रुपमा बस्नु, हैन? यसको बडी के हुन्छ? थ्री पार्ट्समा डिभाइडेड हुन्छ, एउटा हेड, अर्को थोराक्स, त्यसपछि के त एब्डोमेनमा डिभाइड भएको हुन्छ। अब कसरी त्यो पनि म देखाउँछु, हेर्नुहोस्। यो यति पार्ट जुन छ यसलाई हामी हेडमा राख्छौँ, केमा राख्छौँ? हेडमा राख्छौँ। यो यति पार्ट जुन छ यसलाई हामी केमा राख्छौँ? थोराक्समा राख्छौँ। र यो तलतिरको यो पार्ट जुन छ यसलाई हामी के राख्छौँ त? एब्डोमेनमा राख्छौँ। सो टोटल कति पार्ट हुन्छ त? तिनवटा पार्ट हुन्छ, हैन? Body is covered with hard cuticle. हेर्नुहोस् त छाला यो यसरी ढाकेको छ कि छैन? यस। सो बडी केले ढाकेको हुन्छ? हार्ड क्युटिकलले ढाकेको हुन्छ। एक्जोस्केलेटन के हुन्छ त? प्रेजेन्स हुन्छ। यिनीहरूमा के हुन्छ? कम्पाउन्ड I हुन्छ।
कम्पाउन्ड I भनेको के हो त? सानो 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 स्मल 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 आँखाहरू मिलेर के हुन्छ? एउटा ठुलो आँखा बनेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? कम्पाउन्ड I भनेर भन्छौँ। यहाँ हेर्नुहोस् त, यो इमेजमा हेर्नुहोस् त, ठ्याक्कै म थोरै जुम गरेँ तपाईँहरूको लागि यो इमेज होइन। यो हेर्नुहोस् है, यो आई जुन छ नि, यो आईमा के हुन्छ? यो आईमा सानो सानो के हुन्छ त? अझै सानो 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 आँखाहरू हुन्छ। यो सानो आँखा मिलेर के बनेको हुन्छ त? कम्पाउन्ड I मिलेर कम्पाउन्ड त्यो सानो सानो आँखा स्मल युनिट्स कति करिब करिब 6000 स्मल युनिट्सहरू मिलेर के बनेको हुन्छ? यो आँखा बनेको हुन्छ। अनि त्यसपछि के हुन्छ त? यिनीहरूमा एन्टिना प्रेजेन्स हुन्छ। यो एन्टिना पनि हामीले के हेऱ्यौँ त? यसरी अगाडिमा निस्केको हुन्छ। ओके, यति तपाईँहरूले के गर्नुभयो I think बुझ्नुभयो होला होइन। ल, त्यसपछि अर्को के छ त? अर्को के हुन्छ? रिस्पाइरेसन के हुन्छ त? रिस्पाइरेसन अकर थ्रु के त? ट्र्याकियाबाट यिनीहरूले के गर्छन्? रिस्पायर गर्छन्। र यिनीहरू के गर्छन् त? कम्प्लिट मेटामोर्फोसिस सो गर्छन्। कम्प्लिट मेटामोर्फोसिस सो गर्नुको मतलब के हो त? यिनीहरूले लाइफको जुन लाइफ साइकलको स्टेजेसहरू हुन्छ त्यो के हुन्छ? चेन्ज गरिरहेको हुन्छन् होइन। जस्तै कि एग, त्यसपछि के हुन्छ? लार्भा हुन्छ, लार्भा पछि प्युपा हुन्छ होइन, र प्युपा पछि के हुन्छ त? एडल्ट। र यसरी के हुन्छ? यो चारवटा स्टेजमा चेन्ज गरेर यसले के देखाउँछ त? मेटामोर्फोसिस देखाउँछ। र यसले यति धेरै मेहनत गरेर के देखाउँछ त? डिभिजन अफ लेबर पनि देखाउँछ। यो के को क्यारेक्टरिस्टिक भयो त? हनीबीको क्यारेक्टरिस्टिक भयो। ओके, अब यो यहाँसम्म हामीले केही प्रब्लम छैन होला, र जहाँ प्रब्लम भयो तपाईँहरूले कमेन्ट डाउन गर्नु होला। हामी नेक्स्ट क्लासमा हामी के गर्छौँ त? त्यो कुराहरू फेरि एक्सप्लेन गरेर अनि मात्रै अगाडि बढ्छौँ। ल, त्यसपछि आउँछ external structure of a bee. Yes, यहाँबाट इम्पोर्टेन्ट कुराहरू के भयो त? अब स्टार्ट भयो external structure of a bee होइन। अब सबभन्दा पहिला फर्स्ट लाइनमा के छ? A body of honey bee is covered with hard outer covering called the cuticle. ये जुन हामीले के भन्यौँ क्यारेक्टरिस्टिकमै पढ्यौँ, जसले के फर्म गर्छ त? एक्जोस्केलेटन फर्म गर्छ होइन। एक्जोस्केलेटनले के गर्छ? मसललाई सपोर्ट गर्छ, मुभमेन्टमा हेल्प गर्छ, protect soft body part from injury, या सफ्ट बडी पार्टहरू जुन हुन्छ त्यसलाई के हुन्छ त? इन्जुरीबाट बचाउँछ। ओके, अब हामीले के पढेको थियौँ त? हनी बीको बडी के हुन्छ? तीन पार्टमा डिभाइड भएको हुन्छ। यस, हामीले माथि पनि पढ्यौँ कति पार्टमा रे? तीन पार्टमा, तिनवटा मेन पार्टमा के भएको हुन्छ? डिभाइड भएको हुन्छ। एउटा हो हेड, अर्को हो थोरेक्स, तेस्रो के हो त? एब्डोमेन। ल, अब हनीबीमा के के हुन्छ त त्यो पनि त थाहा हुनु पर्यो। सबभन्दा पहिला one pair of compound eye. मैले कम्पाउन्ड आईको कुरा गर्दा मैले के भने कि कम्पाउन्ड I भनेको सानो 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 आई मिलेर बनेको, सानो सानो आँखाहरू स्मल 6000 युनिटहरू मिलेर के हुन्छ त? बनेको हुन्छ होइन। थ्री सिम्पल I के हुन्छ अरे? तिनवटा सिम्पल I हुन्छ जसलाई हामी के भन्छौँ त? ओसेली भनेर भन्छौँ। अहिले हामी अगाडि पढ्नेवाला छौँ। अ पेयर अफ एन्टिना के छ हेर त? कम्पाउन्ड I लेखेको छ, यस छ। अ पेयर अफ एन्टिना, एउटा यो अर्को यो, यानि कि एन्टिना पनि छ। Okay, yes. Three pair of leg र two pair of wings. Simple, हामीलाई के याद हुनु पर्यो त? तीन पेयर अफ लेग हुन्छ र टु पेयर अफ विङ्स हुन्छ। सो टु पेयर के हुने भयो त? विङ्स, पखेटा, र थ्री पेयर अफ के हुने भयो त? लेग्स हुने भयो। थ्री लेग्स भन्दा पनि थ्री पेयर अफ लेग हुन्छ। यति हामीले त बुझ्यौँ होइन। ल, अब यसमा तिमीहरूले हेर्दा हुन्छ यो यति पार्ट के छ, यहाँदेखि यहाँसम्म यति पार्ट के छ? हेडमा डिभिजन छ। त्यसपछि यति पार्ट के हो त? थोरेक्समा छ, र लास्टको यति पार्ट के हो त? एब्डोमेनमा छ। हिन्ड लेग, फोर लेग र मिडल लेग, यो तिनटामा डिभाइड भएको छ। विङ्स पनि छ। विङ्स कति हुन्छ? विङ्स हुन्छ टु पेयर होइन, two pair of wings. Antenna one pair होइन। त्यसपछि लेग, लेग कति त? थ्री पेयर अफ लेग हुन्छ। Okay, very good. अब यो के गर्नुभयो तपाईँहरूले? एक्सटर्नल स्ट्रक्चर अफ बी पनि के गर्नुभयो? बुझ्नु भयो। ल, सबभन्दा पहिला हामीले तिनवटा पार्ट जुन पढ्नु परेको छ त्यो तिनवटा पार्टमा सबभन्दा अगाडि हामी के को कुरा गर्छौँ त? हेडको कुरा गर्छौँ। ल, हामी इमेज हेरौँ है, इमेज हेरौँ। यो हनीबीको हेडको इमेज हो। सो हेडमा के के हुन्छ त? हेडमा के के हुन्छ? सबभन्दा पहिला हेडमा के हुन्छ त? कम्पाउन्ड I हुन्छ। के हुन्छ? कम्पाउन्ड I हुन्छ। त्यसपछि सिम्पल I, कतिवटा? तिनवटा सिम्पल I, जसलाई हामी के भन्छौँ? ओसेली भनेर भन्छौँ। त्यसपछि एन्टिना हुन्छ। के हुन्छ? एन्टिना हुन्छ। र अर्कोमा के हुन्छ त? माउथ पार्ट प्रेजेन्ट हुन्छ। सबै कुरा छ हेर। यो हेडवाला पोर्सन हो तिम्रो, हेडवाला पोर्सन हो कसको? हनीबीको होइन। र यसमा हामीले के के पढ्यौँ? एन्टिना हुन्छ, one pair of antenna, yes there are antenna. Ocellus simple eye हुन्छ, यहाँ हेर त डिटरमाइन गरेको छ ओसेलस भनेर। त्यसपछि यहाँ हेर compound eye, yes compound eye पनि छ। र बाँकी के हुन्छ त? माउथ पार्ट पनि के हुन्छ? प्रेजेन्स हुन्छ होइन। ओके, अब यहाँ आँखामा हेर त यसले यसै सानो सानो यसमा स्मल निड्सहरू, यानि कि 6000 स्मल निड्सहरू मिलेर के बनेको हुन्छ त? एउटा कम्पाउन्ड I बनेको हुन्छ। ठिक छ।
अब सबभन्दा पहिला हामी कम्पाउन्ड आईको कुरा गरौँ। Made up of small units called ommatidia। के त? ओमेन्टिडिया। र कम्पाउन्ड I केमा हेल्प गर्छ त? भिजनमा हैन, हेर्नमा, मोसन डिटेक्सनमा र डिस्टेन्स डिटेक्सनमा के गर्छ त? हेल्प गर्छ। र यो ब्लू कलरले जुन हाइलाइटेड छ यसलाई हामी के गर्छौँ त? इम्पोर्टेन्ट मानेर पढिहाल्ने। त्यसपछि आउँछ सिम्पल I, जसलाई हामी के भन्छौँ त? ओसेली भनेर भनेको थियौँ। Three simple eye present on the top of the head. हेडको के हुन्छ? टपमा प्रेजेन्स हुन्छ। यसले के गर्छ त? यसले लाइट र डार्कनेस के गर्छ? डिटेक्ट गर्छ। सबभन्दा पहिला जति बेला यो के हुन्छ? फ्लाइ गर्छ नि, त्यति बेला अब दिन र रात, डे र नाइट के हुन्छ? बेग्ला बेग्लै टाइममा फ्लाइट लिन सक्छ यसले। सो डेमा भयो भने यसले के गर्छ त? लाइटनेस र डार्कनेस के गर्छ? डिटेक्ट गर्छ हैन। अनि यसले अर्को के गरिदिन्छ त? यो आईले त्यही डार्कनेस र ब्राइटनेस के गर्छ? मेन्टेन गरिदिन्छ, ब्यालेन्स गरिदिन्छ। कति बेला? जति बेला यिनीहरूले के गरेको हुन्छ त? फ्लाइट लिने बेला हुन्छ। ओके, ल त्यसपछि अर्को के आउँछ त? हामीले थर्ड नम्बरमा पढ्यो एन्टिना भनेर हैन। एक पेयर प्रेजेन्ट हुन्छ कता? हेडमा हुन्छ। र यसको काम के के हो त? स्मेल गर्नु पर्यो, टच अनि कम्युनिकेसन। यो सबै के को फङ्सन हो त? एन्टिनाको फङ्सन हो। ओके, सो हेडमा के के पर्छ अरे? Compound eye, simple eye, antenna र माउथ पार्ट। म धेरै स्पिड गयो भने पनि भन्नु होला, हामी के गर्छौँ? स्लो बिस्तारै जान्छौँ। ओके, त्यसपछि हामी जान्छौँ माउथ पार्टमा। सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्ने हुन्छ त माउथ पार्टमा? हेर्नुहोस्, अझै पनि तपाईँहरूलाई कन्फर्म भएन भने यहाँ हेर्नुहोस्, यहाँ तिनवटा छ, एउटा दुईवटा तिनवटा, तिनवटा आए जसलाई हामी ओसेलस भन्छौँ र ओसेली भनेर हामीले के गरेको थियौँ? डिटरमाइन गरेको थियौँ। वान पेयर अफ एन्टिना यता पनि एउटा यता पनि। सो एन्टिना छ। त्यसपछि कम्पाउन्ड I यतापट्टि र यतापट्टि छ, यस त्यो पनि प्रेजेन्ट छ। हामी माउथ पार्टको कुरा गर्दैथ्यौँ, यानि कि यति पार्टको कुरा गर्दैथ्यौँ र यो माउथ पार्टमा के के हुन्छ अब त्यो त बुझ्न पर्यो। सो सबभन्दा पहिला यसको माउथ पार्ट के हुन्छ त? च्युइङ र सकिङ टाइप हुन्छ। च्युइङ यानि कि चबाउनु सक्ने र सकिङ भनेको के गर्न सक्ने त? चुस्न सक्ने। सो यो दुईटा टाइप्सको के हुन्छ त? यसको माउथ पार्ट हुन्छ, च्युइङ एन्ड सकिङ टाइप। अब इम्पोर्टेन्ट माउथ पार्ट, अब यसमा के हुन्छ त? म्यान्डिबल प्रेजेन्ट हुन्छ। के हुन्छ अरे? म्यान्डिबल, जुन हामी हेर्दैछौँ, हेर्नुहोस् त यहाँ म्यान्डिबल छ कि छैन हैन, यता मेन्सन गरेको यस म्यान्डिबल छ। त्यसले के गर्छ? त्यो के हो त? स्ट्रङ पेयर्ड अफ ज हो, जुन हामी जबडा भन्छौँ नि, यस यो जको के हो त? स्ट्रङ पेयर्ड हो, जसले के के गर्न सक्छ? व्याक्सलाई मोल्ड गर्नु पर्यो, हाइभलाई क्लिन गर्नु पर्यो र डिफेन्स गर्नु पर्यो भने त्यसको के को काम हो त? म्यान्डिबलको काम हो। र मोस्टली हामी के गर्छौँ त? के भन्छौँ त? पोलेनलाई चबाउनु पर्यो भने त्यो कसले चबाउँछ त? म्यान्डिबलले चबाउँछ। अर्को हुन्छ प्रोबोसिस। के हुन्छ अरे? प्रोबोसिस। अब प्रोबोसिस भनेको हेर्नुहोस् त यहाँ हैन, फिगरमा छ हैन प्रोबोसिस, पक्कै पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रोबोसिस भन्ने छ यसलाई मेन्सन गरेर हैन। यो के हो त? Long tube like structure use for suck nectar from flowers. फ्लावरबाट के गर्ने रे? नेक्टर सक गर्नलाई। कसरी सक गर्छ त? ल म तपाईँहरूलाई फिगर देखाउँछु। ल हेर्नुहोस् त, यहाँ के गरेको छ? फ्लावरमा आफ्नो प्रोबोसिस छिराएर के गरिरहेछ त? नेक्टर तानिरहेछ। यो फिगरमा हामीले हेऱ्यौँ हैन। ओके, सो प्रोबोसिस के हो त? प्रोबोसिस यसको long tube like structure use to suck के त? नेक्टर सक गर्नलाई हेल्प हुन्छ। केबाट नेक्टर सक गर्छ रे? फ्लावरबाट चाहिँ सक गर्छ। ल हामीले फर्स्ट पार्ट हेडमा के के हुन्छ त त्यो सबै कुरा कम्प्लिट गर्यो। होप तपाईँहरूले बुझ्नुभएको होला। त्यसपछि सेकेन्ड पार्ट आउँछ थोरेक्स। के आउँछ अरे? थोरेक्स। आज हामी हेड, थोरेक्स र एब्डोमेन पढ्छौँ, त्यसपछि टाइप्स चाहिँ हामी के गर्छौँ अर्को दिन पढ्छौँ। सो सबभन्दा इम्पोर्टेन्ट हामीले के भनेको थियौँ त? तिनवटा पार्टमा डिभाइड हुन्छ। एउटा पार्ट के हो त? यो हेड हो। अर्को यति पार्ट जुन छ त्यो के हो त? थोरेक्स हो। र त्यसपछि यो पार्ट चाहिँ के हो त? एब्डोमेन हो। तिनवटा पार्टमा के हुन्छ त? यो डिभाइड हुन्छ। सो थोरेक्स के हो त? Middle part of a body. सबभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ? थोरेक्स के हो त? Middle part of the body that connect head to the abdomen. एब्डोमेनसँग के गरेको, कनेक्ट गरेको हुन्छ त? यो बिचमा छ, हेरौँ त यो के छ? यो हेड भयो हैन, त्यसपछि यो के भयो त? थोरेक्स भयो र यो त्योसँग रिलेटेड के भयो त? एब्डोमेन भयो। भनेपछि यो हेडलाई एब्डोमेनसँग अट्याच गर्ने के हो त? बिचको पार्ट, जसलाई हामी के भन्छौँ त? थोरेक्स भनेर भन्छौँ हैन। A thorax bear 3 pair of leg र 2 पेयर अफ विङ्स। हामीले के पढेको थियौँ कि यसमा के हुन्छ? 3 पेयर अफ लेग र 2 पेयर अफ विङ्स हुन्छ। र त्यो कहाँ हुन्छ भनेर पढेको थियौँ। अब के याद राख्ने त कि कहाँबाट स्टार्ट हुन्छ त? थोरेक्समा के हुन्छ त? बियर हुन्छ, 3 पेयर अफ लेग र 2 पेयर अफ विङ्स हैन। र त्यसपछि के याद राख्ने त? थोरेक्समा पनि तिनवटा सेगमेन्ट हुन्छ।
थोराक्समा पनि के हुन्छ? तिनवटा सेगमेन्ट हुन्छ। एउटा हो प्रोथोराक्स, अर्को हो मेजोथोराक्स र त्यसपछि के त? मेटाथोराक्स। यो तिनवटा सेगमेन्ट कहाँ प्रेजेन्ट हुन्छ त? थोराक्समा। ओके, अब प्रोथोराक्समा के हुन्छ त? One pair of four leg. के हुन्छ त? One pair of four leg थोराक्समा present हुन्छ। हामीले यहाँ हेऱ्यौँ भनेपछि यहाँबाट एउटा निस्केको छ, उता पनि होला, त्यो साइड पनि होला, यसरी नै। So one pair of four leg. हामीलाई के थाहा हुनु पर्यो आजबाट हामी के बुझ्छौँ भनेपछि यदि फोर लेग्सको कुरा गऱ्यो, जस्तै फोर लिम्ब भन्यो होइन, फोर लिम्ब भन्यो भने यहाँबाट हामी के बुझ्ने? ह्यान्ड बुझ्ने। के बुझ्ने? ह्यान्ड बुझ्ने। हिन्ड लिम्ब भन्यो भने के भन्छ अरे? हिन्ड लिम्ब भनेर भन्छ भने के बुझ्ने? यहाँबाट लेग भनेर बुझ्ने होइन। सो फोर लेग भन्यो भने के भएको छ त? अगाडिको जुन दुईटा छ खुट्टा त्यो केबाट भएको छ त होइन? अगाडिको दुईटालाई हामी के भन्छौँ त? फोर लेग भन्छौँ। त्यो कुन सेगमेन्टबाट स्टार्ट भएको छ? प्रोथोराक्समा फर्म भएको छ। त्यसपछि आउँछ सेकेन्ड सेगमेन्ट जसलाई हामी भन्छौँ मेजोथोराक्स। मेजोथोराक्स अब यो पार्टमा हेर्नुहोस् त, यो मेजोथोराक्स होला। यहाँबाट के भनेको छ त? वान पेयर अफ विङ्स। के भनेको छ अरे? वान पेयर अफ विङ्स, जसलाई हामी के भन्छौँ? फोर विङ्स भन्छौँ। र अर्को one pair of middle leg, यानि कि यो बिचको लेग पनि एउटा आएको छ। हेर्नुहोस् त यहाँ यो फिगरमा यो बिचको लेग पनि आएको छ र वान पेयर अफ विङ्स जसलाई हामी के भन्छौँ? फोर विङ्स भनेर पनि भन्छौँ, त्यो आएको छ। कहाँबाट? मेजोथोराक्स भन्ने रिजनबाट। त्यसपछि लास्ट सेगमेन्ट छ यसको मेटाथोराक्स होइन, जहाँ के हुन्छ त? One pair of hind leg, hind leg भनेको के त? खुट्टा, यस। अनि one pair of hind wing, यानि कि पछाडिको पखेटा र पछाडिको खुट्टा के भएको छ त? फर्म भएको छ। कुन रिजनमा? मेटाथोराक्स भन्ने रिजनमा। ओके, त्यसपछि अर्को कुरा हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि यो वर्कर बीमा हिन्ड लिम्ब यानि कि खुट्टा के हुन्छ त? धेरै नै डेभलप भएको हुन्छ, धेरै नै मोडिफाई भएको हुन्छ। उनीहरूमा long curve hair and a pollen basket which is to collect and transparent pollen भनेर कसको त? वर्कर बीको जुन खुट्टा हुन्छ, सबभन्दा पछाडिको खुट्टा हुन्छ, हिन्ड लेग हुन्छ, त्यसमा के हुन्छ त? पोलेन बास्केट प्रेजेन्ट हुन्छ हैन। यो जुन हिन्ड लेग छ, यो जुन लास्टवाला हिन्ड लेग छ, ल म फेरि जुम गरेर देखाएँ तपाईँहरूलाई, ल ध्यान दिनुहोस् है त। यदि बुझ्नुभयो भने, भएन भने भन्दा तपाईँहरूले कमेन्ट गर्दा हुन्छ, म फेरि नेक्स्ट क्लासमा के गर्छु, फेरिदेखि डिटेलमा बुझाउँछु हैन। यदि बुझ्नु भएन भने, तर बुझ्नुभयो भने कमेन्ट गरेर जाँदा हुन्छ, केही छैन हैन, म नराम्रो मान्दिनँ। ओके, ल म जुम गर्छु फिगर, ल हेरौँ त। अब हेर्नुहोस्, अब मजाले हेर्नुहुन्छ। यो बिचको रिजन के हो त? यो बिचको रिजन के हो? थोराक्स भन्ने रिजन हो हैन, थोराक्स भन्ने रिजन हो। हामीले के भन्यौँ कि अगाडिको सेगमेन्ट के हुन्छ? एउटा प्रोथोराक्स भन्ने हुन्छ। ल यो मैले के माने त? यो सेगमेन्ट के हो? प्रोथोराक्स रिजन हो, प्रोथोराक्स। यहाँबाट हामीले के भन्यो? एउटा लेग निस्किन्छ। ल एउटा लेग के आयो? निस्कियो। र यसलाई हामीले के नाम दियो त? फोर लेग भनेर नाम दियो। के नाम दियो रे? फोर लेग भनेर नाम दियो। सेकेन्ड सेगमेन्ट यसको के थियो त? मेजोथोराक्स भन्ने थियो। के थियो? मेजोथोराक्स। अब यो सेगमेन्टलाई हामी के भन्छौँ त? मेजोथोराक्स भनेर भन्छौँ। ल यसमा हामीले के कुरा गरेयौँ त? एउटा मिडल लेग निस्किन्छ, यस मिडल लेग निस्कियो र अर्को वान पेयर अफ के हुन्छ त? वान पेयर अफ विङ्स निस्किन्छ, यस वान पेयर अफ विङ्स पनि निस्कियो। त्यसपछि लास्ट सेगमेन्ट जसलाई हामी के भन्थ्यौँ त? मेटाथोराक्स भनेर भन्थ्यौँ। त्यो मेटाथोराक्सबाट के हुन्छ त? एउटा हिन्ड लेग यानि कि सबभन्दा पछाडिको लेग के हुन्छ त? निस्किन्छ, जसलाई हामी के नाम दिन्छौँ? हिन्ड लेग भनेर भन्छौँ। र वान पेयर अफ विङ्स पनि के आउँछ? यहीँबाट आउँछ, जसलाई हामी के भन्छौँ त? हिन्ड विङ्स भनेर भन्छौँ। अब सायद तपाईँहरूले बुझ्नुभयो होला, मलाई जहाँसम्म लाग्छ। ल सो यति कुरा के गर्नुपर्छ? थाहा हुनुपर्छ। र वर्कर बीको हिन्ड लेग के हुन्छ? मोडिफाइड हुन्छ र त्यो मोडिफाइडमा कर्भ हेयरहरू प्रेजेन्ट हुन्छ र त्यहाँ के हुन्छ? पोलेन बास्केट पनि प्रेजेन्ट हुन्छ। यदि तपाईँहरूले हेर्नुभयो भने र हामी वर्कर बीमा हेर्छौँ भने यतातिर के हुन्छ? एउटा पोलेन बास्केट जस्तो हुन्छ र त्यो बास्केटमा के हुन्छ? कलेक्ट र पोलेन ट्रान्सफर गर्नु पर्यो भने त्यो के गर्छ? त्यो बास्केटमा राखेर गरिन्छ। त्यो कुरा हामी के गर्छौँ? यहाँबाट बुझ्छौँ। ओके, सबभन्दा लास्ट सेगमेन्ट होइन, त्यो के हो त? एब्डोमेन भनेर हो होइन। The abdomen is the posterior and largest part of the body. Abdomen के हो त? पोस्टेरियर र सबभन्दा largest part of the body हो। यो सफ्ट हुन्छ र यसमा के हुन्छ? सेगमेन्टेड हुन्छ, यानि कि सेगमेन्ट सेगमेन्ट छुट्याएको हुन्छ। ल हेरौँ त यहाँ, यो के हो त? एब्डोमेन भन्ने पार्ट हो। यस एब्डोमेन भन्ने पार्ट हो भनेपछि यहाँ के छ? एउटा, दुईटा, तिनटा, चारवटा यसरी सेगमेन्ट छुट्याएको छ कि छैन?
यस, तपाईँहरूले हेर्नुभयो, पक्कै पनि छ हैन। यो के हो त? Important structure. अब इम्पोर्टेन्ट स्ट्रक्चर एब्डोमेनमा के के प्रेजेन्टहरू छ भनेर त्यो पनि त हेर्नु पर्यो। पहिला त डाइजेस्टिभ अर्ग्यान, अर्को छ रिप्रोडक्टिभ अर्ग्यान, त्यसपछि यो व्याक्स ग्ल्यान्ड र अर्को के त स्टिङ एपार्टस। यो स्टिङ एपार्टस भनेको के हो त? यसले के गर्छ त? वर्कर बीहरूले यदि मान्छेहरू के गर्न गयो, उनीहरूलाई भगाउन गयो, धपाउन गयो भनेपछि तिनीहरूले के गर्छन् त? टोकिदिन्छ। कसले? वर्कर बीले। ल ठिक छ, यति त बुझ्नुभयो तपाईँहरूले। यिनीहरूको एब्डोमेन के हुन्छ त? टेपरिङ इन्ड हुन्छ। कस्तो रे? टेपरिङ इन्ड हुन्छ। यो कुरा बुझ्नु पर्यो। टेपरिङ इन्ड भन्यो भने यसरी भी सेपको भनेर हैन। र यसमा के हुन्छ त? टोटल 9 सेगमेन्टहरू हुन्छ। के हुन्छ त? टोटल एब्डोमेनमा कति सेगमेन्ट हुन्छ रे? 9 सेगमेन्ट हुन्छ हैन, जसमा फिमेल बीमा के हुन्छ त? 6 सेगमेन्ट निस्केको हुन्छ। फिमेल बीमा के देखिन्छ त? 6वटा सेगमेन्ट देखिन्छ। एडल्ट मेल बीको कुरा गर्यो भने त्यसमा कतिवटा सेगमेन्ट भिजिबल हुन्छ? 7वटा सेगमेन्ट के हुन्छ त? भिजिबल हुन्छ। र वर्कर बीमा हेऱ्यो भने त्यसमा के हुन्छ? हिन्डर मोस्ट 3 सेगमेन्ट के हुन्छ? मोडिफाइड भएको हुन्छ। तलतिरको 3टा सेगमेन्ट के भएको हुन्छ त? मोडिफाई भएको हुन्छ केमा? इन्टु the sting, र जसमा के हुन्छ? Due to which worker bee can not lay egg भनेर त भन्यो, अहिलेलाई त भन्यो, ठिक छ। हामीले मान्यो पनि कि हिन्डर मोस्ट 3टा सेगमेन्ट के हुन्छ? स्टिङमा मोडिफाई भएको हुन्छ र जसको कारणले वर्कर बीहरूले के गर्न सक्दैन त? एग ले गर्न सक्दैन। र अर्को कुरा हामीलाई के गर्नुपर्छ त? Actual size of bee, honey बीको कुरा गर्यो भने 15 देखि 20 mm पनि भन्दा हुन्छ, या त 12 देखि 15 mm पनि के हुन्छ त भन्दा हुन्छ, केही पनि प्रब्लम आउँदैन। ओके, सो यति हामीले के गर्छौँ त? हामी के गर्छौँ अब डिटेलमा थोरै हेर्छौँ। ल डिटेलमा भन्दा पनि अब यो फिगर हेर त, हामीले के गरेको छौँ यहाँबाट तिमीहरूले क्लियरली सबै कुरा बुझ्छौ। हामीले सबभन्दा पहिला के भनेको थियो? कति पेयर अफ लेग हुन्छ? 3 पेयर अफ लेग भनेर थाहा छ हामीलाई। 3 पेयर अफ लेग हुन्छ। कति pair of wing? 2 pair of wings. Yes, यति पार्ट के हो त? हेड पार्ट हो। कति पार्ट रे? यति पार्ट के हो त? हेडको पार्ट हो। हेडमा हामीले के के पढ्यौँ? आई हुन्छ। आई कस्तो हुन्छ? कम्पाउन्ड हुन्छ। त्यहाँ म्यान्डिबलहरू प्रेजेन्ट हुन्छ, जसलाई के गर्नु पर्यो? पोलेन चबाउनु पर्यो भने कसले चबाउँछ त? म्यान्डिबलले चबाउँछ। एन्टिना प्रेजेन्स हुन्छ, यस हुन्छ हैन। हेड त हुन्छ नि, हामीलाई थाहा छँदैछ। यस, सो हेडमा के हुन्छ? यति कुरा हुन्छ। र म्यान्डिबल केमा पर्यो त? माउथ पार्टमा पर्यो। अर्को कुरा हामीले के भन्यौँ त? यसमा 3 पेयर अफ लेग हुन्छ हैन। थोराक्स भनेको कुन सेगमेन्ट रे? जसले हेड र एब्डोमेनलाई के गरेको हुन्छ? अट्याच गरेको हुन्छ। थोराक्समा पनि 3टा सेगमेन्ट हुन्छ। फर्स्ट सेगमेन्ट के थियो त? फर्स्ट सेगमेन्ट हो प्रोथोराक्स। यो फर्स्ट सेगमेन्ट र फर्स्ट सेगमेन्टबाट हामीले के भन्यौँ कि 4 लेग निस्किन्छ एउटा अर्को हैन, यानि कि 1 पेयर अफ 4 लेग निस्किन्छ। हेर त रिनेमिङ गरेको छ 4 लेग, यस पक्कै पनि छ। त्यसपछि आउँछ सेकेन्ड सेगमेन्ट। सेकेन्ड सेगमेन्टमा हामीले के नाम दिएको थियो? सेकेन्ड सेगमेन्टलाई मेजोथोराक्स भनेर भनेको थियो। सो यहाँबाट पनि 1 pair of leg, 1 pair of leg निस्केको छ। यसलाई हामीले के भन्यौँ त? मिडिल लेग भनेर नाम दियो। यस, त्यसपछि यहाँबाट के हुन्छ? 1 पेयर अफ विङ्स पनि निस्किन्छ। ल 1 पेयर अफ विङ्स के भएको छ? निस्केको छ। त्यसपछि लास्ट सेगमेन्ट थियो। लास्ट सेगमेन्टको नाम के थियो? लास्ट सेगमेन्टको नाम थियो मेटाथोराक्स। के नाम थियो रे? मेटाथोराक्स। मेटाथोराक्समा हामीले के भन्यौँ कि 1 पेयर अफ लेग र 1 पेयर अफ के त भन्नुहोस्, 1 पेयर अफ विङ्स यहाँबाट फर्म हुन्छ। अब विङ्स यहाँबाट नदेखाए तापनि हामी के बुझ्छौँ त? यहाँबाट 1 पेयर अफ विङ्स आएको छ, यताबाट पनि 1 पेयर अफ विङ्स आएको छ यो मेटाथोराक्स रिजनबाट, र यहाँबाट के भएको छ त? यसरी दुईटा लेगमा डिभाइड भएको छ र त्यो ए लेगको नाम के भन्छौँ त हामी? हिन्ड लेग भनेर भन्छौँ हैन। ल हिन्ड लेग हामीले के भन्यौँ? वर्कर बीहरूमा मोडिफाई भएको हुन्छ र मोडिफाई भएर त्यहाँ के हुन्छ त? पोलेन बास्केट प्रेजेन्ट हुन्छ। के हुन्छ अरे? पोलेन बास्केट। यहाँ हेर त पोलेन भनेर लेखेको छ। यस, यो के गरेको छ त? पोलेन बास्केट छ हैन। यस, भेरी गुड। अब यति कुरा त तपाईहरुले सायद जेनरल स्ट्रक्चरवाला कुरा सबै पार्ट बुझ्नुभयो। अब अर्को भिडियोमा हामी के गर्छौँ त? तीनटा टाइप्स अफ हनी बी भनेर पढ्छौँ र त्यसपछि लास्ट च्याप्टरमा हामी के गर्छौँ त? पुरै च्याप्टर नै सकिदिन्छौँ। ल अब तपाईहरुले म सँगसँगै नोट्स पनि लेख्नु भएको होला I think, या त स्लाइडबाट स्क्रिनसट लिएर सार्नुहुन्छ होला हैन। नभए लास्टमा हामी जति बेला कोर्स सबै कम्प्लिट गर्छौँ त्यति बेला म ड्राइभ लिङ्क तपाईहरुलाई हालिदिन्छु, त्यो ड्राइभ लिङ्कमा नोट्सहरू हुन्छ, ह्यान्ड रिटन भए तापनि, या त के त यो पिडिएफ तरिकाले बनाएर भए तापनि हामी के गर्छौँ त हालिदिन्छौँ, ठिक छ। त्यति बेलासम्मको लागि म तपाईहरुसँग बिदा माग्छु। हामी फेरि पनि अर्को भिडियोमा भेटौँला। र के गर्नुस् भनेपछि अरूलाई नगरे पनि आफ्नो प्रिय मित्रहरूलाई, साथीहरूलाई के गरिदिनुस्, सेयर चाहिँ गरिदिनुस्, उनीहरूलाई पनि पढ्ने मौका चाहिँ दिनुस् है त, ठिक छ। ल bye bye, meeting you soon. र अर्को यदि कुन च्याप्टर यसपछि कुन च्याप्टर पढ्नु छ त्यो च्याप्टरको नाम पनि के गरिदिनु होला, कमेन्ट चाहिँ गरिदिनु होला। ल बाई बाई।